सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि म मर्न सकु। त्यही भएर राम्रो काम गर्नुपर्छ।
रक्षा भान्जी धेरै दिनमा आउनुभयो नि।
कस्तो लागिरहेछ?
एकदम रक्षा भान्जी चाहिँ एकदम भाइरल हो नि।
भाइरल हो?
भेटातिर नाची हिँड्थ्यो।
भाइरल।
भेटा मात्र होइन, उहाँ रिजर्भ ब्याङ्कमा पनि।
हजुर, हो।
रिजर्भ ब्याङ्कमा होइन?
किन नाच्नु भएको जस्तो लाग्छ त हजुरलाई? खुसीले।
तपाईँहरूको कार्यक्रममा हामी पनि सहभागी भयौँ है। हेलो एभ्रिवान, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ म तपाईँहरू सम्पूर्ण सामु धेरै समय बाद श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ आजको यहाँको माहौल, यहाँको दृश्य, यहाँको परिदृश्यहरू कस्तो देखिन्छ तपाईँहरू सम्पूर्ण देखाउनेछु। यता मेरो साथमा हुनुहुन्छ हाम्रो लीला मिस, thank you. यहाँ चाहिँ अर्ग्यानिक अब श्रम संस्कृति पार्कको मूलको पानी चाहिँ हामी खाँदैछौँ साथीहरू। अब दामी छ, फ्रिजमा राखेको जस्तो चिसो। धन्यवाद लीला मिस। अनि यहाँ चाहिँ एकदमै यस्तो राम्रो हरियो छ है एकदम साथीहरू, हरा भरा बनिएको छ। यो साइडमा चाहिँ पहिले यहाँनिर एकदमै बालुवा मात्रै टल्किन्थ्यो भने अहिले चाहिँ दामी भइरहेछ। यो बिरुवाहरू पनि यो 2 वर्षको अवधिमा चाहिँ दामी भइरहेछ साथीहरू। अन्त तपाईँहरूलाई यहाँदेखि अलिकति मासतिर म गएँ भने त्यो पनि देखाउँछु। त्यहाँनिर चाहिँ पोहोरको साल 1 वर्षको अवधिमा चाहिँ दामी फलफुलहरू चाहिँ फुलिरहेको थियो, फलिरहेको थियो क्या। गर्मीमा पुरा क्याप किन्नु पर्यो भनेर हामी उता भाटभेटी छिरिकन हाम्रो मिसको चाहिँ क्याप किनेर आयौँ। अनि टक्क लगाएर साथीहरू एकदमै अहिले चाहिँ म यहाँ आनन्दसँगले श्रम संस्कृति पार्कको गेटै छेउमा रहेको यो बस्ने ठाउँमा बसिरहेको छु साथीहरू। धेरै पछि कता गयो कता गयो भन्नुहुन्छ, तपाईँहरूकै लागि बनाएको है आज चाहिँ भिडियो है। ल यहाँ चाहिँ फेरि नर्सरी रहेछ। नर्सरीमा के कस्तो बिरुवाहरू छ? आँप, अम्बक। अन्त साथीहरू अस्ति चाहिँ यहाँ भेल आएर तपाईँहरूले यहाँ यस्तो भत्केको देख्नु भएको थियो, तर टकटक बनाइसक्नु भएछ है हाम्रो श्रमदाता ज्यूहरूले। अब तपाईँहरूलाई म यहाँदेखि भित्र प्रस्थान गराउँदैछु साथीहरू। यहाँ फेरि हाम्रो पानी पिउने ठाउँ छ है, धाराहरू। अनि टक्क लगाएर अब म भित्र पस्छु। ए म प्रवेश गरेको नि देखाउनुहोस् त लीला मिस, दुई शब्द बोल्नुहोस् ल। ल साथीहरू तपाईँहरूले देखिराख्नु भएको छ यो सुम्निमा पारोहाङ साल 2081 असोज 15 गते चाहिँ एकदम सुम्निमा पारोहाङको लागि चाहिँ दोस्रो च्यारिटी सो भइरहेछ। तपाईँहरू सम्पूर्ण जति पनि धरानवासी लगायत धरानदेखि बाहिरका हुनुहुन्छ तपाईँहरू सम्पूर्ण आउन सक्नुहुनेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो टिकटको प्राइसहरू होइन, यस्तो छ है। तपाईँहरूले देखिहाल्नुभयो। टिकटको माध्यमबाट तपाईँहरूले इन्टरटेन पनि लिन सक्नुहुन्छ। साथै सुम्निमा पारोहाङको स्ट्याचु बनेपछि चाहिँ हाम्रो धरान भन्दा पनि नेपालकै एकदम गौरवशाली स्ट्याचु बन्नेछ। अनि त्यो चाहिँ पर्यटकीय क्षेत्र भइसकेपछि सङ्कलित रकमहरू त हाम्रो विकासको कार्यमा युज गर्नु मिल्छ नि त। त्यो भएको कारणले चाहिँ तपाईँहरूले टिकटको माध्यमबाट अथवा तपाईँहरू नआए तापनि सहयोग गर्न सक्नुहुनेछ है साथीहरू। के कस्तो लाग्यो? अब टक्क लाएर म भित्र छिराउँछु तपाईँहरूलाई। ल आउनुहोस् भित्र। यता को हुनुहुन्छ? नयाँ नयाँ हाम्रो। अनि यता साइडमा छ टक्क लाएर यस्तो बस्ने ठाउँहरू, यसरी बस्ने हो। तर अहिले पुरा मजाले बनाइसक्नु भएको छैन, तर शीतल हुँदो रहेछ साथीहरू। यहाँ टक्क बस्ने हो। अहिले चाहिँ यो चाहिँ निर्माण कार्यक्रम भइरहेको छ। यता पनि देखाइदिनु न, यता पनि यस्तो निर्माण कार्य भइरहेको रहेछ। यो बिचमा तपाईँहरूले देख्नुभएको यो चाहिँ जति पनि तपाईँहरूले सहयोग गर्नु भएको छ सबै शिलालेखहरू चाहिँ टक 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 तपाईँहरूको नाम, तपाईँहरूले कति दान गर्नुभएको छ, कति पैसा दिनुभएको छ, सबै चाहिँ शिलालेखमा देखिनेछ है साथीहरू। यता म नआएको धेरै भएछ, बब्बल भइसकेको छ नि। यो के बनिँदैछ लीला मिस? यो चाहिँ साथीहरू श्रम चौतारी अरे। यो पनि श्रमदानबाटै बनेको हो। यो पनि हाम्रो डोनेट गर्नुहुने देश तथा विदेशमा रहेर आफ्नो पसिना बगाउनु भएको पैसाहरू चाहिँ सङ्कलन गरेर चाहिँ यो श्रम चौतारी बनिँदैछ साथीहरू। नयाँ कुरा यस्तै रहेछ यहाँको। म नआएको पनि 3 महिना भइसक्यो साथीहरू। हाम्रो लीला मिसलाई अल्छी लगाएर हाई हाई गर्नु थाल्नु भएछ। त्यो पनि तपाईँहरूको लागि चाहिँ मैले यतिसम्म चाहिँ हाम्रो लीला मिसलाई दुःख दिँदैछु साथीहरू। अनि म आजभोलि हल्का व्यस्त छु आफ्नै पर्सनल कुराहरूले साथी, हल्का यस्तो अध्ययन पनि गर्नुपर्ने हुन्छ साथीहरू। अब यस्तो नयाँ नयाँ कुराहरू बनिँदो रहेछ यहाँनिर, नयाँ नयाँ संरचनाहरू बनिँदो रहेछ। हाम्रो दाईहरूले दामी बनाउनु हुँदो रहेछ फुलबारीहरू, दामी रहेछ। यता देखाइदियो हाम्रो दाईहरूलाई। नमस्ते नमस्ते, दामी बनाउनु हुँदो रहेछ, धन्यवाद तपाईँहरूलाई। यहाँ चाहिँ फेरि दाईहरू बस्नुहुने सानो घर। अन्त यो चाहिँ यस्तो दामी, यो 2 वर्ष भित्रमा चाहिँ यत्रो हुँदो रहेछ। यो सबै यस्तो थियो, कुरकुरे डाँडाहरू थियो, अनि अहिले चाहिँ यत्रो त भइसकेको छ। यहाँ मासतिर चाहिँ आँपहरू पनि पर्छ फलिरहेको थियो। यसपालि अब कतिको फल्दैछ त्यो पनि तपाईँहरूलाई सिजनमा देखाउने नै छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर साहबको के हो श्रम संस्कृति पार्क। देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि म मर्न सकु। त्यही भएर राम्रो काम गर्नुपर्छ। ल साथीहरू, अब फेरि हामी भित्र जाँदैछौँ। अल्छी नमान्नु है। यहाँ हेर्नु साथी, यस्तो हराभरा भइरहेछ। यो चाहिँ यस्तो मलाई यो फलको नाम चाहिँ थाहा छैन, नाम के हो तपाईँहरूले पनि कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरमा पनि छ झापामा, मेरो ससुराबाले पठाउनु भएर मम्मी रोप्नु भएर ठुल्ठुलो बनाउनु भएको छ, फलाउनु भएको छ। यस्तो दामी भएछ त। म साथीहरू म नआएको धेरै भएछ, म नआएको धेरै भएछ। म मेरो काम सकेर छिट्टै म श्रमदान गर्न आउनेछु, त्यही भन्न चाहन्छु। अनि यस्तो भरा भरा देख्दा चाहिँ एकदम मन प्रफुल्ल हुँदो रहेछ के साथीहरू। अनि यता चाहिँ के बनिँदैछ लीला मिस? गोर्खा चौतारी हाम्रो के बनिन्छ? ए यस्तो बनिने हो गोर्खा चौतारी। ए श्रम संस्कृति पार्क लगायत विभिन्न ठाउँहरूमा चाहिँ ब्रिटिस गोर्खाका अब माननीय ज्यूहरूले चाहिँ उहाँहरूले पैसाहरू खर्चिनु भएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसै होला सायद विशेष गरी गोर्खाहरूको लागि नै होला चौतारी चाहिँ, मलाई जहाँसम्म लाग्छ नै धरान धेरै विकसित भएको कारण नै उहाँ ब्रिटिस गोर्खाहरूले हो। अनि त्यसो भनिरहँदाखेरि अरूलाई नै चित्त दुख्न सक्छ। उहाँ ब्रिटिस गोर्खा लगायत विभिन्न पोस्टमा कार्यरत रहनुहुने महानुभावहरूले पनि सहयोग गर्नुभएको छ। त्यही हो। अनि दामी दामी किन साथीहरू मलाई चाहिँ यस्तो यस्तो चिजहरू मनपर्छ, नेचर लास्टै मनपर्छ। यस्तो यो हुन्छ नि जङ्गल जङ्गल एरियामा चाहिँ एकदम आनन्दले बस्नु मन लाग्छ क्या साथीहरू। अनि टक्क लाएर अहिले चाहिँ हामी श्रम संस्कृति पार्कको मोटो आरा धरानमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको नजरा, एकछिन यहाँको नजरा ल, श्रम संस्कृति पार्कको मुटुको नजरा साथीहरू। आया यता यस्तो रहेछ, झनै लड्यो हौ। आया ल साथीहरू, मलाई चाहिँ आउनु पर्यो होइन, बन्ठे बन्ठे ननिकाल्नु है त्यहाँनिर। साथीहरू अब यता यस्तो बनिसकेछ हौ। खासमा के हो लीला मिस यो चाहिँ बस्ने घर, मतलब कस्तो, को चाहिँ बस्छन् यहाँ? यस्तो पिलिक्का देखाउनु न। ल गार्डहरू बस्नुहुन्छ यहाँ, सुरक्षाकर्मीहरू। ल एकछिन अब हामी चाहिँ टक्क लाएर यहाँ बस्छौँ, के गर्छौँ। धेरै धेरै धन्यवाद हाम्रो लीला मिसलाई, उहाँले चाहिँ अहिलेसम्म मैले बोलेको कुराहरू चाहिँ क्याप्चर गरिदिनु भएको छ, एकदमै धन्यवाद। र तपाईँहरू सम्पूर्णलाई म श्रम संस्कृति पार्कको मुटु यानि कि आरा धरानलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ है धरान नाम कसरी राखियो भन्ने कुरा पनि तपाईँहरूले यो पिक्चर्स देखेर चाहिँ प्रष्ट हुन सक्नुहुनेछ है साथीहरू। धेरै पछि तपाईँहरूलाई देखाउन पाएँ है, एकदमै खुसी लागिरहेको छ। अब हामी एकछिन टाइम स्पेन्ड गर्छौँ यहाँनिर, एकछिन बसौँ, अनि त्यसपछि हामी टक्क लाएर फेरि सुरुरुरुरु हावा खान भेटातिर जानेछौँ साथीहरू। आज हामी के के गर्छौँ सबै कुरा तपाईँहरूलाई देखाउने छ है त साथीहरू। ल है साथीहरू, अहिले चाहिँ हामी टक्क लाएर श्रम संस्कृति पार्कमा रहेको मौनता क्षेत्रतिर चाहिँ गइरहेको छौँ। तपाईँहरू सम्पूर्णलाई मैले मेरो च्यानलबाट चाहिँ देखाएको छुइनँ। त्यो भएको हिसाबले टक्क लाएर हामी मौनता क्षेत्रतिर जाँदैछौँ, जहाँ चाहिँ हामी एकदम चुपचापसँगले मौन तरिकाले चाहिँ बस्नेछौँ। त्यहाँ चाहिँ साधना गर्ने साधक साधिकाहरूको लागि झन् एकदम महत्त्वपूर्ण ठाउँ। म चाहिँ कहिले नै आएको छैन। लु त लीला मिस बाटो देखाउनुहोस्, किधर है बाटो? यताबाट हो। ल साथीहरू यताबाट हिँड्नुपर्ने हुँदो रहेछ है। ल हे, what is this? ल एकमुखी रुद्राक्षको दाना भेट्यो अरे के भन्नु, सपनामा देखिरहेको थिएँ अस्ति एकमुखी रुद्राक्षको दाना। ल यहाँबाट दामी देखिँदैछ नि तलको भ्यू पनि। ल है, ल है, ल छिटो आउनु न। कस्तो शीतल हौ। आम्मामा, यस्तो होइन रुखको छारी सिधै आउनु हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिरुवाहरू, बिरुवै बिरुवा छ यी सब बिरुवाहरू। बिरुवाहरू नभएदेखि टक्क लाएर पहिरो सहिरो जाँदाखेरि खाडा खुरुक पानी आउँदा पहिरो जान्छ नि त। अब बिरुवा भइसकेपछि त साथीहरू माटोलाई पक्रेर टक्क लाएर पहिरो जानु दिँदैन। यहाँ त है दानाको बोटहरू पनि रहेछ साथीहरू, दानाको बोट 2-3 वर्षमा त फल्छ पो फेरि, माला माला अरे क्या। ल यो सयपत्री फुल पनि रोप्नु भएको रहेछ। म त क्षेत्रमा टक्क लाएर कस्तो आनन्द तपाईँहरूले सुन्न सक्नुहुनेछ यो किराहरूको आवाज पनि। तपाईँहरूको फ्ल्यासब्याकमा लान चाहे मैले बचपनमा गाउँघरमा हुर्किनु भएको खेतीपाती गर्दै गर्दा खेरीको आवाज, धान विशेष गरी धान रोप्दाखेरि चाहिँ यस्तो झ्याउक्रीहरू कराउँथ्यो नि त। अनि काम टक्क लाएर हातै गर्दै काम टक्क लाएर रोपाइँ गरिसकेर बेलुका घर फर्किँदाखेरि र्याउ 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 गर्दै कराउँथ्यो नि यस्तै। ओ फाइनल्ली साथीहरू यहीँ मौन त क्षेत्र आइपुग्यो। कस्तो आनन्दका माथि जङ्गलभित्र आएर यहाँनिर साधना गर्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ। योबाट चढेर ए उफ मूर्ति, बुद्धको मूर्ति होला सायद, सायद कभी। ए ल है साथीहरू, स्ट्याचु चाहिँ बनिसकेका रहेछ, फेस रिभिल गर्नु बाँकी। वाउ, यहाँ यस्तो खालको बनिने परिकल्पना गर्नुभएको रहेछ। श्रम संस्कृति पार्क धरान 20 मौनता क्षेत्र शिलान्यास कार्यक्रम 2000। हाम्रो मेयर साहबको परिकल्पना पनि कडा कडा छ। कस्तो दामी ढुङ्गा हो फेरि यो चाहिँ। यो ढुङ्गा होइन कि के हो? ढुङ्गै होइन होइन, काटेर। ल साथीहरू, म चाहिँ फेरि जङ्गलको यता रुख बिरुवै मनपर्छ, रुख बिरुवा बस्छु ल। आइया, यहाँ तल तलबाट फेरि देख्न सक्नु। अब टक्क लाएर यतातिर घाँस दुबोहरू पनि यसो खराइ सराइ पाल्दा नि हुँदो रहेछ। दामी हो, आनन्द लाग्न। अब यो पछि बनाइसकेपछि नि टक्क लाएर म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। हेलो एभ्रिवान, अहिले चाहिँ म तपाईँहरू सम्पूर्णलाई फेरि पनि माथि मौनता क्षेत्रमा लगेर यहाँ तल आराधनाको यस्तो सुन्दर शान्त आनन्दको ठाउँमा लिएर आइसकेको छु। यो बस्ने ठाउँ बनाउनुको लागि चाहिँ यहाँ सही गर्नु भएको रहेछ। यति राम्रो सुन्दर सुन्दर यस्तो धेरै धेरै बस्ने ठाउँहरू छ। आनन्द यहाँ खोलाको आवाजसँगै चराचुरुङ्गीको आवाजहरू सुन्न पाइन्छ अनि एकदमै रिलिफ फिल हुन्छ। यहाँ चाहिँ आराधनामा आएर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ माछा पोखरी बनाउँदै हुनुहुन्छ। यहाँको मेन आकर्षक भनेको चाहिँ ठेकिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि कस्तो राम्रो यो बोट, कस्तो दामी क्या, ए आनन्द फिल हुने है, आनन्द फिल हुने यस्तो अर्ग्यानिक नेचुरल नेचर हुन्छ नि, कस्तो दामी। वा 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 वा, छ है साथीहरू, कति देखाएको त्यही ठाउँ भन्नुहुन्छ होला, तर पनि मलाई चाहिँ एकदमै आनन्द लागेर चाहिँ मैले तपाईँहरूलाई नै देखाउनु मन परेर चाहिँ देखाइरहेको छु साथीहरू। यता साइडमा यस्तो फुलहरू छ, यो चाहिँ यो क्याबिनहरू भरेको छ। यो चाहिँ हामीले टक्क डान्स गर्दै गर्दै बनाएको क्याबिनहरू है साथीहरू। त्यो चाहिँ ल त्यो चाहिँ हाम्रो दाजु, हेलो दाजु, सेवारो।
हेलो, नमस्कार, हेलो।
तपाईँ त अनि गर्मीमा पनि तपाईँ त अनि ह्यान्डसम ह्यान्डसम हुनुभएको छ दाजु।
त्यही त हो नि, यो टोपी ओढेन भने त कालो हुन्छ।
तर कस्तो अहिले पनि हरियो दामी का नि, यता हरियो दामी।
हरियो हरियो छ।
अँ दाजु, हामी मौन त क्षेत्र पनि पुगेर आयौँ। अनि यहाँनिर फेरि तपाईँहरूलाई देखाउन गइरहेको छु यो वाबु भाषामा भन्छ भने पर्वतीय भाषामा त चिन्डो भन्छ नि। वा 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 वा, दामी छ है दामी। घरिघरि नक्कल पार्दै बोल्नुपर्छ, घरिघरि यस्तो ज्ञानी भएर बोल्नुपर्छ नि होइन साथीहरू। ल यस्तो यस्तो छ है। अनि अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो लिला मिसको आफ्नै व्यक्तिगत युट्युब च्यानल छ, जुन चाहिँ युट्युब च्यानलको नाम छ सुनसरी अनलाइन मिडिया। त्यहाँ चाहिँ मेरो केही भनाइहरू राखेको छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ है साथीहरू। उफ, अब हामी कहाँ जाँदैछौँ? खोलापारी कहाँनिर? ओइ, कसरी जाने? जुत्ता छ, यस्तो छ खोला, जुत्ता छ त। है साथीहरू, अहिले चाहिँ हामी श्रम ट्याङ्की जाँदैछौँ। श्रम ट्याङ्की जानुभन्दा अगाडि चाहिँ जुत्ता फुकाल्नु पर्ने हुन्छ, खोला तर्नु पर्ने हुन्छ साथीहरू। अब हेर्नुहोस् यत्रो ठुलो खोला। कताबाट जाने लिलामी? लिलामी सेरी रेडी। जुत्ता यहीँ, जुत्ता जुत्ता। ल हाम्रो लिलामी आगी आगी आगे आगे तपाईँको गोला पछि पछि मर्स्याङ्दी के को बहरा कहाँबाट जाने हो? लिलामी भिजाउन नि। ओइ कस्तो फोर्स छ साथी, छिटो आउनु। छि भिजन तलसम्म नै। योबाट पर्छ क्या, कत्रो खोला क्या यसपालि त। बाबा तर्यो है तर्यो यत्रो खोला पनि। पानी परी गएर देखाउँछु ल साथीहरू। धेरै दिनमा आएको तपाईँहरूको मायाले तानेर श्रमदान ट्याङ्की साथीहरू। छ है खुट्टा त ओभर दुख्यो, घोचेर चलिरहेछ है। ल है साथीहरू, अब टक्क लाएर म चाहिँ तपाईँले सम्पूर्णलाई माथि लगेर जाँदैछु। यहाँ चाहिँ लिला मिस यता इन्टरभ्यू लिनु थाल्नुभयो। यता चाहिँ अस्ति खोलाले कतिसम्म क्षति गर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ पुरा भेल आएछ, बाढी आएछ। अब पछि श्रमदान ट्याङ्कीलाई पनि असर गर्छ कि भनेर उहाँहरूले चाहिँ तारजाली गर्नुहुँदैछ साथीहरू। यता पनि तारजाली गर्नुहुँदैछ अनि माथि पनि तारजाली गर्नु हुँदै रहेछ। हाम्रो खानेपानीको खुट्टा ओभरै खायो साथीहरू, खुट्टा ओभर खायो। नमस्कार नमस्कार सबैजनालाई। आज आफ्टर लङ टाइम अङ्कलसँग त ढुस गरेका म त तपाईँहरू भन्ने थाहा छैन।
को मान्छे हो भनेको त
सबैजना एकदम
बहिनीहरूलाई खुट्टाको भन्दा जुत्ताको माया।
कार्यक्रममा बिजी हुनुहुँदो रहेछ। जुत्तालाई माया गरेको अब
जुत्ता किन्नु पाइन्छ, खुट्टा किन्नु पाइँदैन। बरु जुत्ता फाटोस्, बरु खुट्टा नफाटोस्। होइन, खुट्टा नफाटोस् किन्नु पाइँदैन नि।
खुट्टाले
भन्नु त हो भने फेरि खुट्टामा अलिकति चोट लाग्यो आयो भने होइन, भोलि आयो भने भोलि ठिक हुन्छ। जुत्ता फाट्यो भने भोलि ठिक हुँदैन।
गाह्रो छ नि, गाह्रो छ।
कुरो त फेरि बराबर बनाइदिन्छ। इङ्ग्लिस बुझ्यौ?
इङ्ग्लिस कहिलेदेखि दाजु तपाईँहरूले चाहिँ यो सुरु गर्नुभयो ग्याबिङ? हिजोदेखि है?
हामी सम्झादाहरू त एकै दिन
खतरा खतरा।
हामीमा त रिस उठ्यो भने त जस्तो आएको त्यस्तै बनाइदिइहाल्छ। भत्किने बित्तिकै।
राम्रो तरिकाले फेरि रिस उठ्यो भने त फेरि खतरा गरिसक्नु भएछ नि त।
सकिसक्यो नि हामीले अन्त।
यसपालि कत्रो यताबाट आएछ नि, यताबाट पो यसपालि आएछ नि, भयो धेरै।
हजुर होइन, यो पानी पनि यता थियो तर उताको लग्यो नि
ल तपाईँहरूलाई नि कैद गरेँ, नमस्कार सेवादाना सबैजनालाई, जुत्ताले सेवा गर्दा गर्दा। ल ल सबैजना काम गरेर चाहिँ एकदम गलेर बसिराख्नु भएको रहेछ। टक्क म आएपछि चाहिँ म यता भाग्नुपर्ने हुन्छ, किनभने ढुङ्गाले लाग्नु पनि सक्छ। ल साथीहरू,
एकछिन यस्तो सबै अहिले गलेर बस्नु भएको छ होइन।
अघि आयो,
यहाँ के अरे तारको जुन ग्याबिङ जालीलाई चाहिँ बाँध्ने काम हुँदैछ, त्यसपछि ड्याङ्ग ड्याङ ढुङ्गा लगाउने काम हुन्छ।
ढुङ्गा,
त्यहाँनिर हामीले थुपारिसकेको छौँ सबै।
ल अब माथिबाट नि तपाईँहरूलाई म देखाउँछु ल, माथिबाट चाहिँ हुन्छ दाजु।
जुत्तै छोड्यो।
अहिले म कतातिर जान्छु बरु। यता ढुङ्गा पास गर्ने कार्यक्रम यहाँ चाहिँ अहिले शनिबारमा मात्र नभएर अन्य बारको दिउँसो 2 बजेदेखि चाहिँ श्रमदान कार्यक्रम हुन्छ। नमस्ते सेवा, सन्चै हुनुहुन्छ? सबै धमाधम काम गर्नु हुँदो रहेछ। हजुर
अगाडि यता हो,
यहाँबाट देखाउँछु।
यता त पछाडि हो नि त।
यतिखेर चाहिँ हाम्रो रक्षा किराँतीले पनि ढुङ्गा बोकिरहेछ, श्रमदान गरिरहेछन्।
रक्षा भान्जी आउनु हो।
धेरै समय पछाडि आएर उहाँले श्रमदान गरिरहनु भएको छ। दर्शक महानुभावहरू हजुरहरूले देखिरहनु भएको छ। मामा आज रक्षाजी आउनु भएछ, रक्षा भान्जी आउनु भएछ ढुङ्गा बोक्न।
हजुर के भन्नुभयो? म एक्लै आएको।
होइन, उहाँ आउनु भएछ। उहाँ
ए रक्षा भान्जी धेरै दिनमा आउनुभयो नि।
कस्तो लागिरहेछ?
एकदम रक्षा भान्जी त एकदम भाइरल हो नि।
भाइरल हो?
भेटातिर नाची हिँड्थ्यो।
भाइरल।
भेटा मात्रै होइन, उहाँ रिजर्भ ट्याङ्कीमा पनि, रिजर्भ ट्याङ्कीमा होइन,
हजुर, हो हो। किन नाच्नु भएको जस्तो लाग्छ त हजुरलाई?
खुसीले खुसी लाग्यो होला, आफ्नो आफ्नो इच्छा।
खुसीले इच्छा।
हजुर
ओहो, र हाम्रो मामाको पनि गीत छ भन्ने हुन्थ्यो अस्ति पनि, त्यतिकै भयो।
म चिन्छु नि, श्रमदान सुरुदेखि नै म उहाँले चिन्छु म।
चिन्नुहुन्छ नि?
सुरुदेखि नै।
ल मामा, आज कतिखेर आउनु भएको?
म 11:30 बजी आइपुगेँ भन्थे।
ओहो, भनेपछि बिहानै आउनु भएछ।
हजुर
र उहाँ चाहिँ बिहानदेखि आएर श्रमदान गरिरहनु भएको छ। र रक्षाले यहाँ ढुङ्गा बोक्दैछिन् यहाँ श्रमदानमा। लामो समय पछाडि श्रमदानको अनुभव कस्तो रह्यो?
अब थोरै छ
रमाइलो? ल
एकदम। लु जानु उता पार्नु भए पनि लु आउनुहोस् भान्जी, भयो सक्यो सक्यो, आउनुहोस् भान्जी।
सक्यो।
लु
ओहो, रक्षा आएर पुरै ढुङ्गा
आउनु बित्तिकै सक्यो त श्रमदान।
भनेपछि ढुङ्गा धेरै।
पास गर्नु त अब उता चाहिँ क्याबिनमा फेरि पास गर्नुपर्ने हुन्छ, यतातिर चाहिँ सक्यो।
अब अझै ग्याबिङमा पर्ने हुन्छ। सक्यो होइन?
अब उतातिर
हामी उता जान्छौँ होइन? यसै गरेर हाम्रो रक्षाले पनि ढुङ्गा खोजी खोजी दिँदैछिन्।
यो के को बिजोग अरे? के को बिजोग अरे भन्ने? हरि बिजोग, हरि बिजोग के हो त? हजुर, हामी बेचिदिइहाल्ने हामी।
गेममै।
ठुलो ठुलो आयो भने चाहिँ श्रमदान गर्नेहरू के साह्रो खुसी देख्छु, सबै हाँसेको हाँसेको। त्यो घरमा काम गरेको सबै खसिलो भएको त फुलिरहेको नि त ल गरेर।
किन आफू खुसी भएर होला दाइ?
यस
तपाईँ आज एकदम खुसी हुनुहुन्छ होइन?
होइन, सबै हाँसेको मात्रै देख्छु।
त्यही भएर अरूलाई पनि खुसी देख्नुभयो, त्यही भएर अरूलाई पनि खुसी देख्नुभएछ नि।
हेलो एभ्रिवान, अब चाहिँ तपाईँहरू सम्पूर्ण सामुबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँले देखिराख्नु भएको छ आज हाम्रो श्रमदाताज्यूहरूले यहाँनिर ग्याबिङ भरिराख्नु भएको। अब चाहिँ म तपाईँहरू सम्पूर्णलाई श्रम संस्कृति पार्कबाट चाहिँ घरतर्फ लगिरहेको छु। अहिले चाहिँ अब रात पनि पर्दैछ अनि पानी पनि आउँदैछ, त्यो भएको कारणले म तपाईँहरू सम्पूर्णबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार सबैजनालाई। बाई बाई है, बाई बाई बाई।
Bye bye. Next.
जुत्ता लाउनु चाहिँ नबिर्सिनु।
हस्, जुत्ता बोकेर यहाँ पानी नै पानी छ। हस्, बाई बाई बाई। हस्, भ्याएको बेलामा त म आइहाल्छु,
धरा नै बस्नु होइन।
यतै बस्छु। बाई बाई तपाईँहरूलाई पनि, नेक्स्ट टाइम यसरी नै भेटौँला है। बाई बाई भन्नुहोस्। Bye bye bye. कत्रो स्वर। बाई भन्नु न। बाई। कस्तो त पनि बाई बाई। ऊ त्यहाँनिर टोपी लाउने दाइले त बाई भन्नु भएन। ल भाइ कि बाई हो, भाइ पो रहेछ। बाई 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 भन ल। ओके। अनि भाइले त नि अब बिचरा भाइ, मेरो भाइ ल। ओके, अब चाहिँ हामी जान्छौँ, पानी पनि पर्नु लाग्यो अब। पानी हस् बगाउँदैन, जुत्ता त्यही भएर हातमा बोकेको छु, खुट्टा फाट्दैन। म गएँ, बाई बाई। थाहा छ। ल गएको है सबैलाई बाई। दाजु सेवा सेवा दाजु गएको हामी ल।
खाली फोटो हेर्नु मजा आउँछ होइन त।
उयो मजा आइरहेछ, थेरापी पो भइरहेछ दाजु।
यस्तो राम्रो मान्छे को रहेछ भनेको हाम्रो रक्षा पो रहेछ।
अनि राम्रो हुनु पर्यो नि साथीहरू। अब चाहिँ आज यति नै ल, बाई बाई, सी you. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ माया गर्नु होला है त साथीहरू। Okay, bye bye.